व्यवसायीले चाहिँ नि एकदमै 3-4 वर्षदेखि एकदम आर्थिक चुनौती भोगिरहेको अवस्थाहरू थियो। त्यसबाट चाहिँ नि बिस्तारै यो आर्थिक वर्ष सुरु हुँदा टङ्ग्रिएर हामी अगाडि बढ्छौँ कि भन्ने सोचमा हामी थियौँ। तर एउटा यस्तो समय आयो कि इतिहासमा नै कहिले पनि नसोचेको समय, हामी कसैले पनि कल्पनै नगरेको हाम्रै भाइ भतिजाहरू जेनजी युवाहरूले चाहिँ एउटा परिवर्तनको सम्भाग बनेर एउटा भनौँ न राज्यमा एउटा नयाँ परिवर्तन लिएर आयो। जुन त्यो परिवर्तन चाहिँ नि वास्तविक तपाईँ हामी सबैको उकुस मुकुस पनि थियो, व्यथिति थियो, विसङ्गति थियो, सबैलाई चाहिँ नि एक किसिमको सुशासन छैन भन्ने थियो, भ्रष्टाचार व्याप्त छ, व्यक्तिवादी छ भन्ने कुराहरूमा चाहिँ सबैको मनमा चाहिँ नि कुडेर बसेको थियो। भाइ बहिनीहरूले त्यसलाई चाहिँ नि उजागर गरेर एउटा चाहिँ नि आन्दोलनको रूपमा परिवर्तन ल्याएको छ। त्यसमा चाहिँ ती भाइ बहिनीहरू हामीले सबैले चाहिँ नि नमन गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ नि त्यही क्रममा चाहिँ आन्दोलनको क्रममा चाहिँ नि थुप्रै भाइ बहिनीहरूले दिवंगत प्राप्त गर्नुभयो, उहाँहरूलाई हामीले निश्चय पनि श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। घाइतेहरूलाई चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुपर्छ। र धेरै अभिभावकहरूले, धेरै परिवारले चाहिँ आफ्ना परिवारजन गुमाए, उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ नि संवेदना व्यक्त गर्नुपर्छ। यी कुरा भए चुनौतीपूर्ण अवस्थाबाट आएको कुरा हो। त्यसपछि चाहिँ नि हामी निजी क्षेत्र त फेरि प्राधान्य भयौँ। निजी क्षेत्रलाई सिधै चाहिँ नि व्यक्तिगत रूपमा नै चाहिँ नि प्रहारहरू पनि भयो। हाम्रा व्यवसायीहरू जलाइए, घर घरमा गएर मतलब छानी छानी चाहिँ नि घर घरमा गएर पनि चाहिँ नि एक किसिमको चाहिँ नि ध्वस्त गर्ने कार्यहरू भयो। यो निजी क्षेत्रप्रति जुन प्रहार भयो नि साह्रै नै नराम्रो भएको छ। यो किन सधैँ निजी क्षेत्रप्रति चाहिँ नि प्रहार हुन्छ भन्ने प्रश्न चाहिँ छ एउटा कुरा। र हामी सबैले चाहिँ नि सोच्नु पनि पर्छ, हामी निजी क्षेत्रमा पनि हामी काहीँ कमजोरी छ कि, हामी त्यो कमजोरीलाई सुधार्नु पनि पर्छ कि भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने बेला आएको छ। र हामीले निजी क्षेत्रको चाहिँ नि महत्त्वबारे त सधैँ भनिरहेको छौँ, यो निजी क्षेत्रलाई किन प्रहार गर्यो भनेर यो समाजलाई भनौँ सबै वर्गलाई चाहिँ नि प्रश्न गर्नुपर्ने चाहिँ जरुरी छ। यो कुरामा सबभन्दा त्यसको लागि सबभन्दा हामी व्यवसायीहरू सबैको चाहिँ नि सबभन्दा पहिलो शर्त एकता चाहिँ जरुरी छ। हामी एकता एक भएर अगाडि बढ्यौँ भन्यो भने हामीलाई कसैले पनि चाहिँ नि हल्लाउन सक्दैन। त्यसनाले सबै निजी क्षेत्रका व्यवसायीहरूलाई म चाहिँ एकताको लागि म आह्वान गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, अहिले मुलुकको परिस्थिति जुन छ यसमा चाहिँ नि हामीले राज्यलाई सरकार गठन भएको छ, नयाँ परिस्थितिमा नयाँ सरकार गठन भएको छ होइन, स्थानीय सरकार र प्रदेश सरकारहरू कायमै छ, तर केन्द्रमा चाहिँ नि नयाँ सरकार गठन भएको छ। त्यो सरकारलाई चाहिँ नि हामीले सबैले मिलेर साथ समाजले पनि, हामी व्यवसायीले पनि, सबैले पनि साथ सहयोग दिनुपर्ने अवस्थाहरू छ। किनभने नि ल एन्ड अर्डर र यो पिस एन्ड स्टेबिलिटीको लागि सबभन्दा पहिलो हाम्रो चाहिँ नि शर्त हो। त्यसको लागि हामीले चाहिँ नि हामीले पनि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ नि म राख्न चाहन्छु। त्यस्तै कुरा अहिलेको परिस्थितिमा अलिकति संवादहीनताको परिस्थितिहरू देखिरहेछ। त्यो संवादहीनताको परिस्थितिलाई संवाद गर्नुपर्छ। संवाद गराउनको लागि अब नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ केही पहल गर्ने किसिममा अगाडि बढ्दैछ। अस्ति एनबिआईले, नेपाल उद्योग वाणिज्य महासङ्घकै पूर्व अध्यक्षहरू रहनुभएको एउटा संस्था एनबिआईले एउटा पहल गरेको छ, जहाँ चाहिँ नि अब कसरी संवाद अगाडि बढाउने भनेर कुरा, व्यवसायीको चाहिँ नि शान्ति सुरक्षा कसरी गर्ने भन्ने कुरामा केही न केही एउटा प्रिलिमिनरी प्रारम्भिक चाहिँ नि संवाद के अरे छलफल सुरु भएको छ। त्यसलाई चाहिँ अगाडि बढाउने नेपाल उद्योग वाणिज्य महासङ्घले नेतृत्व लिने भन्ने किसिममा हामी कार्य गरिरहेछौँ। त्यसनाले हामी संवादबाट नै समस्या समाधान गर्ने किसिममा अगाडि बढ्न कोसिस गरिरहेका छौँ। यसमा सबै पक्षको हामीलाई सहयोग चाहिएको छ। यसमा चाहिँ पनि म आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि निर्वाचन चाहिँ नि गर्ने भनेको छ, निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ भन्यो भने निर्वाचन समयमा होस् भन्ने किसिममा वातावरण बनाउनलाई हामीले पनि भूमिका खेल्नुपर्छ। र अर्को कुरा चाहिँ नि हामी जुन मैले अहिले भने यसमा हाम्रा पनि कमी कमजोरीहरू भएको हुनुपर्छ र सबै पक्षहरूको धेरै सबैको यो देशमा आज जुन समस्या आयो यो एउटा पक्षको चाहिँ नि के अरे कमजोरीले भएको होइन। त्यसनाले चाहिँ नि सबै स्वच्छ हुनु पर्यो, अनुशासित हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो भन्ने किसिममा पनि हामीले यसमा पनि अभियान चलाउनुपर्छ। त्यसको लागि पनि म सबै व्यवसायीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। र एउटा कुरा अर्को कुरा भन्नै पर्छ, किनभने जुन किसिमको यो आन्दोलनको क्रममा छानी छानी व्यक्तिगत रूपमा चाहिँ नि व्यवसायहरू नोक्सान गरिए, घरमा नै चाहिँ अट्याक भए, त्यो कुराको चाहिँ नि छ नि छानबिन गरेर।
सही रूपमा छानबिन गरेर त्यो कारवाही चाहिँ हुनुपर्छ। भविष्यमा यस्तो चाहिँ नदोहोरियोस्, कोही व्यक्तिले पनि आफ्नै मुलुकमा आफ्नै घरमा असुरक्षित महसुस नगरोस् भन्ने किसिममा चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो परिस्थितिहरू कसरी आयो त भन्ने कुरामा केही कुराहरू म राख्न चाहन्छु। जस्तै चाहिँ नि एउटा चाहिँ नि हुने वर्ग र नहुने वर्ग बिचको खाडल चाहिँ नि हामीले पुर्न सकेनौँ, हामीले पुर्न सकेनौँ रहेछ भन्नुपर्छ। किनभने हामी त्यो राज्यलाई मात्र भनेर हुँदैन, हामी व्यवसायीले पनि सायद गर्न सकेनौँ कि जुन यो डिफ्रेन्सेस have र ह्याभ नटको बिचको डिफ्रेन्सेस छ, त्यो डिफ्रेन्सेसलाई अलिक पुर्न सकेनौँ कि हामीले, त्यो भन्ने कुरामा हामीले पनि सबैले मनन गर्नुपर्छ। यो अहिले चाहिँ नि यहाँहरूलाई मैले पस्केँ, हामी निजी क्षेत्रले पनि सोचेर जानुपर्छ। यसमा उद्योग वाणिज्य महासङ्घले केही चाहिँ नि पहलहरू गर्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यस्तै चाहिँ नि ल्याक अफ अपर्च्युनिटी, हाम्रो अहिले म्याडमले शिक्षाको कुरा गर्नुभएको थियो होइन, हाम्रो शिक्षाले चाहिँ नि एजुकेसनको बारेमा उहाँले भन्नुभयो के अरे तपाईँको के भन्छ यहाँ चाहिँ के भने जागिर खाने मात्र बनाउने भयो, जागिर दिने बनाउने प्रवृत्ति नै भएन हाम्रो शिक्षामा, त्यो इकोनोमिक्सकोमा पनि छैन भन्ने कुरा उहाँले गर्नुभयो। भनौँ ब्याचलर्स मास्टर्समा पढ्ने इकोनोमिक्सको चाहिँ नि सिलेबसहरूमा त्यो छैन भन्ने कुराहरू गर्नुभयो उहाँले होइन। त्यस हुनाले चाहिँ यो जुन छ ल्याक अफ अपर्च्युनिटी, हामीले अवसरै प्रदान गर्न सकेनौँ भन्ने कुराहरू, निजी क्षेत्रलाई पनि त्यसमा दोष आउला। हुन त सरकारले 5-7 लाख मात्र रोजगारी, 5-7 लाखलाई मात्र रोजगारी दिइरहेछ। प्रत्येक वर्ष 5 लाख चाहिँ नि युवाहरू चाहिँ नि श्रम बजारमा आइरहेको छ, आफ्नो के अरे काम खोज्न आइरहेको छ। तिनीहरूलाई पनि उद्योग वाणिज्य के अरे निजी क्षेत्रले केही चाहिँ दिएको छ, तर पूर्ण रूपमा दिन नसकेको अवस्था छ। त्यस हुनाले चाहिँ नि विदेशमा जानुपर्ने परिस्थितिहरू छ होइन। त्यसकारण चाहिँ यो जुन छ ल्याक अफ अपर्च्युनिटी, यो अपर्च्युनिटी कसरी क्रिएट गराउने भन्ने कुरा आज नागरिक, आज व्यवसायी हाम्रो पनि दायित्व हो, सरकारको पनि दायित्व हो, सबै मिलेर कार्य गर्नुपर्छ। यो अपर्च्युनिटी भएको मुलुक हो भन्ने किसिममा चाहिँ हामीले चित्रण गराउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि काम गरौँ भन्ने कुरा भन्न चाहन्छु। त्यस्तै चाहिँ हाम्रो इकोनोमी चाहिँ एकदम हाई कस्ट इकोनोमी भएछ, महँगो भन्दाखेरि हाम्रा ट्याक्सहरू भनौँ न, हाम्रो चाहिँ ट्याक्स टु जिडिपीको कुरा गऱ्यो भने हामी छिमेकी मुलुकको हिसाबले कुरा गर्दाखेरि सबभन्दा चाहिँ बढी छ। हाम्रो चाहिँ झन्डै 18देखि 22% भनिन्छ, ठ्याक्कै डेटा चाहिँ मिलेको छैन। तर चाहिँ नि भारतको कुरा गऱ्यो भने 11-12% भनिन्छ भने बङ्गलादेशको कुरा गर्दा 8-9%, श्रीलङ्काको 8-9% भनिन्छ। अझै पाकिस्तानको पनि इकोनोमी राम्रो नभए पनि हाम्रोभन्दा कम रहेको अवस्थाहरू छ। त्यसकारण चाहिँ नि जुन हाई कस्ट इकोनोमी छ, यहाँ कस्ट अफ डुइङ बिजनेस पनि महँगो छ। त्यस हुनाले यो हाई कस्ट इकोनोमीलाई हामीले अलिकति हाम्रो चाहिँ नि लिभेबल इकोनोमी बनाउने भन्ने कुरामा जानुपर्छ। त्यसमा हाम्रा ट्याक्सका दरहरू कुरा गर्दाखेरि यो व्यक्तिगत लाग्ने करको दर जुन छ 39% रहेको छ नि, त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। अर्को कुरा म्याडमले, मैले पनि उठाउन लागेँ, म्याडमले उठाउनु भयो, हाम्रो देश चाहिँ के भने हाम्रो उत्पादनको बजार होइन कि छिमेकी देशको उत्पादनको बजार बनिरहेछ। हाम्रो आयात हेर्नुहोस्, आयात र चाहिँ हाम्रो इम्पोर्ट एक्सपोर्टको कुरा, हाम्रो स्वदेशमा खपत हुने इम्पोर्ट एक्सपोर्टको डिफ्रेन्सको कुरा नगरौँ, ट्रेड अफ ब्यालेन्सको कुरा नगरौँ कि हाम्रो मुलुकमा खपत हुने, हामीले खपत गर्ने वस्तुमा हामी कति प्रतिशत चाहिँ हाम्रा उपयोग गरिरहेछौँ, अब त्यसरी कुरा गरौँ। इकोनोमिक्समा कुरा गर्दाखेरि सायद चाहिँ ट्रेड ब्यालेन्सको कुरा गर्ने हो हामीले, तर छातीमा हात राखेर मनन गरौँ न, हामीले चाहिँ नि हामीले उपभोग गर्ने वस्तु चाहिँ कति हामीले बनाएका छौँ, कति हामीले चाहिँ आयात गरेका छौँ भन्ने कुरामा चाहिँ मनन गर्नुपर्ने समय आएको छ जस्तो लाग्छ मलाई। हामी उद्यमी व्यवसायीले पनि यो सोच्नुपर्ने भएको छ। त्यसकारण चाहिँ नि राज्यलाई पनि घचघचाउनुपर्छ, हामी उद्यमीले पनि सोच्नुपर्छ भन्ने कुरा चाहिँ नि मैले राख्न चाहेँ। र अब यी कुराहरूलाई चाहिँ नि सम्बोधन गर्नलाई निजी क्षेत्रको तर्फबाट केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो, राज्यले, समाजले निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो। यहाँ चाहिँ नि सिडिओ साहब हुनुहुन्छ, के अरे हाम्रो उपमेयर हुनुहुन्छ, कार्यवाहक मेयर हुनुहुन्छ कि स्थानीय सरकारले, प्रदेश सरकारले, राज्य के अरे सङ्घीय सरकारले चाहिँ नि निजी क्षेत्रलाई चाहिँ साथमा साथ लिएर हातेमालो गरेर अगाडि बढ्नु पर्यो, विश्वासमा लिनु पर्यो के। किनभने नि निजी क्षेत्रको कन्ट्रिब्युसन यहाँहरूलाई थाहा छ, हामीले कति बयान गरेर हिँड्ने, कति भनेर हिँड्ने। 81% अर्थतन्त्रमा चाहिँ नि हाम्रो चाहिँ नि योगदान छ, 86% चाहिँ नि रोजगारीमा चाहिँ नि हाम्रो योगदान छ लगायत हामी भन्दै गर्छौँ। तर हामीले चाहिँ नि एउटा कुरा भन्नु नै पर्छ कि निजी क्षेत्र भएकै कारणले गर्दा अस्ति 2 दिन आन्दोलनको दिन र त्यसप्रति सबै चाहिँ बिस्तारै जनजीवन सामान्य भएर आयो नि। किन भन्दाखेरि निजी क्षेत्र चाहिँ एकदम सक्रिय थियो, सरकारी सिस्टमहरू धेरै चाहिँ नि चुनौतीपूर्ण अवस्थामा थियो, बन्दै थियो, छँदै थिएन म भन्दैन कि धेरै अनिश्चिततामा चुनौतीपूर्ण अवस्थामा भएको बेला निजी क्षेत्र चाहिँ नि चालु अवस्थामा थियो। त्यस हुनाले त्यो बेला पनि तुरुन्तै चाहिँ नि हामी चाहिँ नि कमब्याक सिचुएसनमा भयौँ। त्यो कुरा भूकम्पको बेला पनि भएको थियो, कोभिडको बेला पनि भएको थियो निजी क्षेत्रको योगदान। त्यस हुनाले निजी क्षेत्रले गरेको योगदानलाई सम्झिएर यो राज्यले भनौँ न स्थानीय सरकार, अब तिनवटा सरकार छ कि तिनटै सरकारले चाहिँ यसमा मनन गरेर जानुपर्छ। निजी क्षेत्रलाई विश्वास गर्नुपर्छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण चाहिँ परिवर्तन गरिनुपर्छ। निजी क्षेत्र चाहिँ नि अर्थतन्त्रको सम्भाग हो, मेरुदण्ड हो भन्ने किसिममा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा मैले राखेँ। करका दरहरू केही घटेर जानुपर्छ भन्ने कुरा मैले अहिले राखि नै सकेँ, होइन। अर्को कुरा चाहिँ नि सरकारले उद्योग गर्ने होइन। म सुन्छु कि केन्द्रीय सरकारको पनि केही केही निकायहरू चाहिँ नि उद्योग गर्ने भनिरहेको हुन्छ, प्रदेशको सरकारको पनि कता कता चुरीफुरी देखाइरहेको देख्छु, स्थानीय सरकारले पनि भनिरहेको सुन्छु, हामी ठाउँ ठाउँमा सुन्छु। हाम्रो चाहिँ नि कार्यवाहक मेयर म्याडम चाहिँ नि हाँसिराख्नु भएको छ। त्यस हुनाले सरकारले उद्योग गर्ने होइन, सरकार व्यवसाय गर्ने, उद्योग व्यवसाय गर्ने निजी क्षेत्रले हो। हामीलाई जिम्मा दिनुहोस्, ठिक छ, हामीले चाहिँ नि यदि गलत गर्छौँ भने कारवाही गर्नुहोस्। सरकारको काम भनेको चाहिँ नि अभिभावकत्व ग्रहण गर्ने हो, चाहिँ नि नियमन गर्ने हो, चाहिँ नि संरक्षण गरिदिने हो। यो काम तपाईँहरूले जिम्मा लिनुहोस्, अरू काम हामीलाई जिम्मा दिनुहोस्। तपाईँहरू।